Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यो भिडियोमा हामीले पास्ट कन्टिन्युअस टेन्सको बारेमा जान्नेछौँ। हामी 30 डेज इङ्ग्लिस स्पोकन कोर्सको डे 16 मा छौँ। तपाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने अघिल्लो सिरिजहरू डे 1 देखि डे 15 सम्मको भिडियो तपाईले हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर भिडियोलाई हेर्नुहोला। ओके, यो सिरिजमा हामीले अंग्रेजी बोल्नको लागि बेसिक कुराहरूको सबै कभर गरिरहेका छौँ। ओके, सो गर्नेछौँ। आजको भिडियोमा हामीले जान्नेछौँ पास्ट कन्टिन्युअस टेन्सको बारेमा। ओके, सो तपाईँ भिडियोको एन्डसम्म नै हेर्नुहोला, किनकि अंग्रेजी बोल्नको लागि फर्स्टमा तपाईँले जान्नु भन्ने के हो त टेन्स हो। टेन्स तपाईँले यदि राम्रोसँग बुझ्नुभयो भने चाहिँ प्रपर तरिकाले तपाईँले सेन्टेन्स बनाउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। ओके, सो पास्ट टेन्स कति बेला प्रयोग गर्ने त हैन, त्यो तपाईँले जान्नु पर्यो फर्स्टमा चाहिँ। सो पास्ट भन्ने बित्तिकै के हो त, यो विगतको कुरा हो हैन, बितेको समयको पास्टको कुरा बताउनको लागि चाहिँ हामीले प्रयोग गर्छौँ, त्यो तपाईँलाई थाहा छ हैन। र सामान्यतया कुनै पनि व्यक्ति वा वस्तुले हैन, कुनै सब्जेक्टले, हामीले सेन्टेन्समा subject plus verb plus object छ, सब्जेक्टले चाहिँ के काम गरिरहेको थियो त हैन, जुन विगतको समयमा कुनै निश्चित समयमा के काम भइरहेको थियो भन्ने कुरा जनाउनलाई पास्ट कन्टिन्युअस टेन्सको प्रयोग गरिन्छ। ओके, तपाईले चाहिँ सजिलो तरिकाले बुझ्नको लागि चाहिँ जब कुनै काम हैन, जब कुनै काम तपाईको अगाडि भइरहेको थियो वा तपाई कुनै काम गरिरहनु भएको थियो पास्टमा र त्यसको बारेमा तपाईले कसैलाई बताउनु पर्यो जुन प्रेजेन्टमा, त्यति बेला हामी यो टेन्सको प्रयोग गर्छौँ। के भयो त, तपाईले हिजो, जस्तो हिजो तपाईले कुनै काम गरिरहनु भएको थियो हैन भने तपाईले अहिले आजको दिनमा तपाईले कसैलाई बताउँदै हुनुहुन्छ कि मैले चाहिँ हिजो यस्तो गरिरहेको थिएँ, यति बजे चाहिँ मैले यस्तो काम गरिरहेको थिएँ भनेर बताउनु पर्यो भने चाहिँ यो टेन्सको प्रयोग गर्ने। ओके, जस्तो कसैले तपाईलाई फोन गरेको थियो अनि तपाईले फोन रिसिभ गर्न पाउनु भएन, सो तपाईले आज भन्दै हुनुहुन्छ तिमीले फोन गर्दाखेरि चाहिँ मैले यस्तो काम गरिरहेको थिएँ हैन, सो प्रेजेन्टमा आएर तपाईले बताउनु पर्यो भने चाहिँ यो टेन्सको प्रयोग गर्ने। यसले निरन्तर कामको चाहिँ निरन्तर देखाउँछ कि म यस्तो गरिरहेको थिएँ हैन, यस्तो भइरहेको थियो भन्ने कुरा बताउनको लागि चाहिँ। Okay, so present continuous tense भनेको चाहिँ विगत, अहिले यो प्रेजेन्टको वर्तमान अवस्थामा गरिरहेको छु भन्ने अर्थ लाग्छ भने पास्टमा चाहिँ अरू सेम कन्टिन्यू सेम नै यसको प्रयोग, मात्र बितेको समयको तपाईले यस्तो गर्दै थिएँ भनेर बताउनको लागि चाहिँ। ओके, सो फर्स्टमा हामीले use of past continuous tense यसको प्रयोग जान्नु पर्यो। तपाईले स्ट्रक्चर लगाएर त कुनै पनि सेन्टेन्स बनाउन सक्नुहुन्छ, तपाईले यसको चाहिँ प्रयोग बुझ्नु पर्यो, यो कस्तो अवस्थामा चाहिँ प्रयोग हुन्छ त त्यो तपाईले बुझ्नु पर्यो। ओके, कुनै पनि कुरा तपाईले यदि घोकेर भन्दा पनि बुझेर तपाईले यदि सिक्नुहुन्छ, लेख्नुहुन्छ, पढ्नुहुन्छ भने त्यो एकदमै तपाईले याद गर्नलाई एकदमै सजिलो हुन्छ। Okay, first, to express an action happening at a certain time in the past. बितेको निश्चित समयमा काम भइरहेको थियो भन्ने कुरा व्यक्त गर्नलाई। ओके, बितेको समयमा चाहिँ कुनै निश्चित समयमा यस्तो काम भइरहेको थियो भनेर बताउनको लागि चाहिँ यो टेन्सको प्रयोग हुन्छ। जस्तो इक्जाम्पल हेरौँ, I was sleeping at 10 PM last night. हिजो राति 10 बजे म सुतिरहेको थिएँ। I was sleeping at 10 PM last night. It was raining at 2 PM yesterday. हिजो दिउँसो 2 बजे पानी परिरहेको थियो। It was raining at 2 PM yesterday. अर्को छ to express regular actions happening at a certain time in the past. विगतमा दुईवटा काम एकै समयमा भइरहेका थिए भन्ने कुरा व्यक्त गर्नलाई। ओके, रेगुलर काम, म यस्तो गर्दा चाहिँ ऊ यस्तो गर्दै थियो हैन भनेर बताउनको लागि चाहिँ, जस्तो she was cooking while he was watching TV. एउटै समयमा चाहिँ दुईवटा काम।
भएको कुरा चाहिँ बताउनको लागि चाहिँ। उनी खाना पकाइरहेकी थिइन् भने ऊ टिभी हेरिरहेको थियो, अथवा म खाना पकाइरहेको थिएँ जब ऊ चाहिँ टिभी हेर्दै थियो भन्नु पर्यो। I was cooking while he was watching TV. He was playing outside. ऊ बाहिर खेलिरहेको थियो भन्न सकिन्छ, हैन? सो दुईवटा काम चाहिँ एकैपटक भएको थियो, भइरहेको थियो भनेर चाहिँ बितेको समयमा है बताउनको लागि चाहिँ यो टेन्सको प्रयोग हुन्छ। Okay, second example, as they were singing I was dancing. जब उनीहरू गाइरहेका थिए, जब तिनीहरू गाइरहेका थिए, गीत गाइरहेका थिए, म नाचिरहेको थिएँ। As they were singing I was dancing. Okay, with a sudden action happened in the past. विगतमा अचानक घट्ने घटनासँग अथवा कुनै काम भइरहेको बेला अर्को काम भएमा, ओके, कुनै काम, एउटा काम भइरहेको थियो त्यसमा फेरि अर्को काम भएमा चाहिँ यो टेन्सको प्रयोग हुन्छ। जस्तो कुनै काम भइरहेको बेला अर्को छोटो काम भयो भने पास्ट कन्टिन्युस टेन्सको प्रयोग गरिन्छ। सामान्यतया मुख्य काम पास्ट कन्टिन्युसमा र अर्को काम चाहिँ सिम्पल पास्टमा हुन्छ। ओके, इक्जाम्पल हेरौँ। I was reading a book when the phone rang. Phone बज्दा म किताब पढिरहेको थिएँ। He was walking when it started raining. पानी पर्न सुरु हुँदा उनी हिँडिरहेका थिए। What were you doing when Rita arrived? What were you doing when Rita arrived? Rita आइपुग्दा तिमी के गर्दै थियौ? सो दुईवटा काम हैन, एउटा काम भएको बेलामा चाहिँ अर्को काम भयो भने चाहिँ यो टेन्सको प्रयोग हुन्छ। ओके, सो हामीले चाहिँ यसको प्रयोग जान्यौँ। अब हामीले यसको स्ट्रक्चर जान्नेछौँ सेन्टेन्समा। सकारात्मक, नकारात्मक, प्रश्नवाचक, हैन, यसलाई चिन्ने कसरी नेपाली वाक्य बनाउँदाखेरि सबै डिटेलमा बुझ्छौँ है त। सो यसलाई चिन्ने कसरी त? यस्ता सेन्टेन्सहरू चाहिँ मुख्य क्रियासँग जस्तो खानु, जानु, हैन, आउनु, खेल्नु, पढ्नु, यी भनेका मुख्य क्रिया हुन्। मुख्य क्रियासँग चाहिँ के आउँछ त यसको इनमा? दुई वा रहेको थिएँ, रहेको थियौँ, रहेकी थिइन्, रहेका थियौँ। यो टेन्स र प्रेजेन्ट कन्टिन्युस टेन्स र पास्ट कन्टिन्युस टेन्स यसको अर्थ सेम नै हुन्छ, रहेको, रहेका, यसले चाहिँ निरन्तरता देखाउँछ। तर प्रेजेन्ट भनेको वर्तमानमा, हैन, थिएँ, अहिले म गर्दैछु, गरिरहेको छु भन्ने अर्थ लाग्छ भने पास्टमा विगतको समयमा बताउँदाखेरि जस्तो गर्दै थिएँ, गरिरहेको थिएँ भनेर बताउनको लागि चाहिँ पास्ट कन्टिन्युस टेन्सको प्रयोग हुन्छ। ओके, सो हामीले कुनै पनि वाक्यमा दै थिएँ अथवा रहेको थियो, हैन, गइरहेको थियो, खेलिरहेको थियो भनेर चाहिँ पास्टमा बताउनु पर्यो भने चाहिँ यो टेन्सको प्रयोग गर्ने। जस्तै राम हिँडिरहेको थियो, सीता नाचिरहेकी थिइन्, म पकाउँदै थिएँ, हैन। सो यसरी चाहिँ सेन्टेन्सहरू हुन्छ। अब हामीले चाहिँ स्ट्रक्चर जानौँ। फर्स्टमा अफर्मेटिभ सेन्टेन्स, सकारात्मक वाक्य। Subject plus was were plus भर्बको ING form plus object अथवा भर्बको फोर्थ फर्म। यसमा हेल्पिङ भर्बको प्रयोग चाहिँ कुन हुन्छ त? वाज र वरको प्रयोग हुन्छ। वाज र वर पछाडि चाहिँ भर्बको फोर्थ फर्म आउँछ। ओके, र वाज कुन शब्दसँग लगाउने, वर कुन शब्दसँग चाहिँ लगाउने त्यो तपाईँले चाहिँ जान्नु पर्यो। ओके, सो हेरौँ, I, he, she, it र सिङ्गुलर नाउनसँग वाजको प्रयोग गर्ने, we, you, they र प्लुरल नाउनसँग चाहिँ वरको प्रयोग गर्ने। ओके, सो वाज र वरको बारेमा पनि तपाईँले जान्नु पर्यो कि कुन शब्दसँग चाहिँ वाज र कुन शब्दसँग चाहिँ वरको प्रयोग। किनकि सेन्टेन्समा तपाईँले यदि वरको प्रयोग गर्ने ठाउँमा वाजको प्रयोग गर्ने र वाजको प्रयोग गर्ने ठाउँमा चाहिँ वरको प्रयोग गर्नुभयो भने चाहिँ फेरि त्यो सेन्टेन्स नै रङ हुन्छ। सो यसमा पनि तपाईँले चाहिँ ध्यान दिनु पर्यो। ओके, सो इक्जाम्पल हेरौँ। म किताब पढिरहेको थिएँ। I was reading a book. I was reading a book. Ram घर जाँदै थियो। Ram was going home. Ram was going home. हामी हाँसिरहेका थियौँ। We were laughing. We were laughing.
We were laughing. Okay, so negative sentence, नकारात्मक वाक्य। यो अफर्मेटिभ सेन्टेन्स सकारात्मक वाक्यमा चाहिँ not add गर्ने बित्तिकै नकारात्मक वाक्य बन्छ। ओके, जस्तो subject plus was were plus not add गर्ने अनि भर्बको fourth form plus object. Okay, example हेरौँ। राम घर जाँदै थिएन। Ram was not going home. Ram was not going home. म खेलिरहेको थिइनँ। I was not playing. I was not playing. हामी हाँसिरहेका थिएनौँ। We were not laughing. We were not laughing. Okay, interrogative sentence, प्रश्नवाचक वाक्य। प्रश्नवाचक वाक्य दुई प्रकारको हुन्छ। एउटा चाहिँ तपाईँ यस र नोमा उत्तर दिन सक्नुहुन्छ भने अर्को चाहिँ हामीले उत्तर दिनु पर्यो जुनको एन्सर चाहिँ यस अथवा नोमा आउँदैन। Okay, so was were plus subject plus भर्बको fourth form plus object. तपाईँले यदि हेल्पिङ भर्बबाट प्रश्न सोध्नुहुन्छ भने त्यसको एन्सर चाहिँ यस अथवा नोमा आउँछ। ओके, र second WH plus was were plus subject. यदि तपाईँले प्रश्नमा पनि नकारात्मक नो भन्न सोध्नु पर्यो भने चाहिँ not add गर्ने, अदरवाइज यसलाई चाहिँ प्रयोग गर्नु परेन। अनि भर्बको fourth form plus object. Okay, example हेरौँ। के तिमी खेल्दै थियौ? Were you playing? Were you playing? के तिमी खेल्दै थियौ? तपाईँले यदि खेल्दै हुनुहुन्थ्यो भने चाहिँ यस भन्नुहुन्छ, यदि खेल्दै थिएन भन्नुहुन्छ भने चाहिँ नो भन्नुहुन्छ, हैन? अह र अमा यसको एन्सर आउँछ। के तिमी खेल्दै थियौ भन्दा वर you playing. सेकेन्डमा हेरौँ, तिमी के खेल्दै थियौ? अब के खेल्दै भन्दा त फुटबल, क्रिकेट, ब्याडमिन्टन, हैन, जे पनि हुनसक्छ। तपाईँले त्यो एन्सर दिनु पर्यो। सो त्यसको लागि चाहिँ हामीले के भनेको चाहिँ what, WH वर्डबाट चाहिँ प्रश्न सोध्नु पर्यो। What were you playing? तिमी के खेल्दै थियौ? What were you playing? Okay, so तपाईँले चाहिँ यी दुईवटा मध्ये चाहिँ तपाईँले बुझ्नु पर्यो। सो हेल्पिङ वर्बबाट प्रश्न सोध्नुहुन्छ भने त्यसको एन्सर यस नो, कोही यस नो आउँछ, यस अथवा नोमा। र डब्लुएच वर्डबाट प्रश्न सोध्दै हुनुहुन्छ भने फेरि तपाईँले त्यसको किन, कसरी जुन प्रश्न हुन्छ त्यसको तपाईँले चाहिँ एन्सर दिनु पर्यो। ओके, अरू पनि इक्जाम्पल हेरौँ। के राम घर जाँदै थियो? Was Ram going home? Was Ram going home? के म खेलिरहेको थिइनँ? Was I not playing? Was I not playing? हामी किन हाँसिरहेका थियौँ? Why were we laughing? Why were we laughing? हामी किन हाँसिरहेका थियौँ? किन हाँसिरहेका थियौँ, हैन? यसको त प्रश्न उत्तर दिनु पर्यो। अब कुनै जोक सुनेर हुन सक्छ, हैन? सो हाँस्नु, किन हाँसिरहेको भन्दा चाहिँ यसको के हुन्छ त उत्तर आउँछ। यस अथवा नोमा जवाब आउँदैन। उनी कुन खेल खेल्दै थिइन्? Which game was she playing? Which game was she playing? तिमी के सोचिरहेका थियौ? What were you thinking? What were you thinking? तिमी के सोचिरहेका थियौ? What were you thinking? आमाले उसलाई किन गाली गरिरहेकी थिइन्? Why was mom scolding him? Why was mom scolding him? आमाले उसलाई किन गाली गरिरहेकी थिइन्? Okay, that's all for today. यो भिडियोमा हामीले पास्ट कन्टिन्युस टेन्सको बारेमा चाहिँ जान्यौँ, यसको प्रयोग जान्यौँ, हैन, यसको स्ट्रक्चरहरू जान्यौँ। तपाईँले जति पनि स्ट्रक्चर जान्नुभयो, यो स्ट्रक्चर लगाएर चाहिँ धेरैभन्दा धेरै सेन्टेन्सहरू चाहिँ फर्म गर्नु पर्यो। ओके, जबसम्म तपाईँ आफूले प्र्याक्टिस गर्नुहुन्न, हैन, जबसम्म आफै बोल्ने प्र्याक्टिस गर्नुहुन्न भने तपाईँले यदि भिडियो हेरेर मात्रै चाहिँ हुँदैन, कहिले पनि सिकिँदैन, आफूले चाहिँ मेहनत गर्नु पर्यो। ओके, सो तपाईँलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay, thank you so much for watching.